तपाईँलाई बताउँछु है त, मैले हिजोको एउटा कार्यक्रममा पनि बताएको थिएँ, तपाईँहरूको नाममा, सुकुम्बासीको नाममा, भूमिहीनको नाममा जुन राजनीति वर्षौंसम्म चलेको छ, यसलाई कानुन बनाएर कानुनी माध्यमबाट जे हुन्छ त्यही गरेर मेरो कार्यकर्ता भए या अर्को कुनै पार्टीको कार्यकर्ता भए पाउने नभए नपाउने बनाएर होइन, कानुनले जे भन्छ त्यही। यदि गलत तरिकाले गरिएको छ भने त्यसलाई कानुन सच्याएर भए पनि पाउनुपर्ने मान्छे, सुन्नुहोस् है, कानुनले दिन्छ दिनुपर्ने भनेको मान्छेलाई यो टपिकलाई, यो विषयलाई सदाका लागि यो पसल छ नि, जुन यो भोट ब्याङ्कको पसल, यसलाई बन्द गर्ने मैले वचन हिजो पनि दिएको छु। यो चुनावी सभा नभएको हुनाले घोषणापत्र, पार्टीको बाचापत्रमा लेखेर हामी यो कुरालाई स्पष्ट भन्छौँ।
भाषा बस्नु छैन, कुरा गर्नु पर्यो यहाँनिर।
एकछिन कुरा गर्नलाई सुन्नुहोस् न, कुरा गर्नलाई त सरकार त बनाउनु पर्ला कि पर्दैन?
हामी जस्तो भौतारिएर हिँडेको मान्छेले
त्यसै कारण यसपटक हामीले के भनेको भने यसपटक एकपटक 5 वर्ष काम गर्ने गरी तपाईँहरूले सुघाउनुहोस्। म तपाईँलाई गैर कानुनी काम गर्छु म भन्न सक्दिनँ। तपाईँहरू गैर कानुनी ढङ्गले बस्नु भएको छ भने म तपाईँले भोट दिए पनि नदिए पनि त्यसको जिम्मा लिन्न, तर कानुनले तपाईँलाई दिन्छ भने अब यसलाई चाहिँ नि भोटको ब्याङ्क बनाएर हामी राख्दैनौँ। यसलाई सदाका लागि बन्द गर्ने त्यो वचन म तपाईँलाई दिन चाहन्छु।
वचन लिनुहुन्छ नि हजुरको हरेक झन्डा बोकेर 5 वर्षसम्म हरेक ठाउँमा हामी दुःख गर्न सक्छौँ।
पर्दैन, झन्डा बोक्नु पर्दैन, होइन होइन, झन्डा बोक्ने होइन, पर्दै पर्दैन, कहिले पनि पर्दैन। तपाईँ आफ्नो काम गर्नुहोस्, तपाईँ आफ्नो विवेक पुऱ्याएर भोट हाल्नुहोस्। झन्डा बोक्नु पर्छ, समय छ भने मात्र बोक्नुहोस्। मेरो झन्डा बोकेका कारणले तपाईँको काम हुने होइन, कानुनले दिने भएर तपाईँको काम हुने हो। कानुनले दिएन तपाईँको हुँदैन। कानुनले दिन्छ गर्छौँ, तर यसलाई भोट ब्याङ्क बनाएर भोट माग्ने भाँडो हामी बनाउँदैनौँ है।
बनाउँदैन। तर अब आएको सरकारले चाहिँ हामी जस्तो निम्न वर्गको मान्छेलाई पनि हाम्रो भोट खेर नजाओस्, अबदेखि हामी भौतारिन नपरोस्।
हस् हस्, मैले एकदम स्पष्ट भने। हस् हस्।
फाइनली साथीहरू, आज बल्ल रबि लामिछानेले मुख खोल्नुभयो सुकुम्बासी बस्तीको बारेमा। धेरैजनाहरूले उहाँलाई एकदमै ट्रोल पनि गरिराख्नु भएको थियो कि खोइ छाती थाप्न आउनु भएको, खोइ कता रबि लामिछाने कता लुकायो, के के धेरै कुरोहरू पनि भनिराख्नु भएको थियो। तर आजको जुन अगाडिको अलिकति क्लिप देखेर तपाईँहरूलाई के कस्तो लाग्यो साथीहरू? रबि लामिछाने पहिला पनि के भनेको थियो र आज पनि के भनिरहेछ, त्यो मेन इम्पोर्टेन्ट हो। पहिला पनि त त्यही भनेको होइन कि यदि कानुनले दिए भने कानुन मिचेर होइन, कानुन टेकेर, कानुनले दिए भने तपाईँहरूलाई कसैले छेक्न सक्दैन, कसैले रोक्दैन सक्छ। यदि कानुन मिचेर नै तपाईँहरूले त्यस्तो गर्नु भएको छ भने त्यसमा म केही गर्न सकिँदैन। त्यो पहिला पनि रबि लामिछानेले यस्तै भनेको हो र अहिले पनि रबि लामिछानेले स्वयं फेरि पनि त्यही भनेको हो। अब रह्यो बात कुरो के को, रबि लामिछानेलाई भोट दिने मान्छेहरूलाई घर दिने, जग्गा दिने र जसले भोट दिए छैन त उहाँलाई लखेट्ने होइन, त्यस्तो त्यस्तो कुरोहरू पनि उठिराखेको छ होइन। तर रबि लामिछाने अब मलाई यो पनि थाहा छैन कि यो अब भनाइमै सीमित हुन्छ कि यो नियम पनि लागु हुन्छ, त्यो अझै हेर्न बाँकी नै छ। तर रबि लामिछानेको अनुसार तपाईँ भोट दिनु नदिनु, मेरो झन्डा बोक्नु नबोक्नु त्यो तपाईँको कुरो हो, त्यसमा मेरो लेनादेना केही छैन। तर कानुनले दिएको बराबर तपाईँहरूलाई गर्नेछु र दिनेछु हो, यही भनेको कानुन भनेकै यही हो। हामीले नयाँलाई चुनेकै यसैको लागि हो। यदि साँच्चीकै कानुनकै आधारमा कानुनलाई नै टेकेर गयो भने त्यस्तो एकैपल्ट हुँदैन। र एउटा कुरो यसमा चाहिँ भन्न अवश्य पनि चाहन्छु, त्यो कुरो के हो भने अब कतिजनाले यस्तो पनि लाग्न सक्छ कि अब के अरे सुकुम्बासीलाई यसले पनि विरोध गर्न थाल्यो होइन, विरोध गर्न थाल्यो होइन। अब 100 जना सुकुम्बासी छ नि, त्यसमा 5 जना एकदमै साँच्चीकै सुकुम्बासी छ, तर 95 जना हुकुमबासी पनि त्यहाँ हुनुहुन्छ। म किन यस्तो भनिरहेको छु भने त्यो तपाईँहरूले पनि छानबिन गर्दै जानु, गर्दै जानु, यताउतै हेर्दै जानु, अटोमेटिकली नै तपाईँलाई थाहा भइहाल्छ कि यो साँच्चीकै रहेछ कि त्यतिकै हो भनेर। हस् त साथीहरू, तपाईँहरूलाई के कस्तो लाग्यो? रबि लामिछानेले जुन भनेको कुरो चाहिँ एकदमै पर्फेक्ट मिलेको छ कि नै, आफ्नो भनाइ कमेन्ट लेख्नु होला। हस् त, धन्यवाद।